आदरणीय दर्शकवृन्द नमस्कार। म आजको भेटमा यहाँहरूलाई विभिन्न शुभ कार्यहरू गर्दाखेरि, विवाह, व्रतबन्ध, विभिन्न शुभ कार्यहरू गर्दाखेरि कस्तो समयमा गर्नु हुँदैन, कस्तो समय त्यज्य हुन्छ भन्ने कुराको सन्दर्भमा विशेष जानकारी लिएर उपस्थित भइसकेको छु। विशेष गरी हामीहरू कर्म गर्दछौँ, शुभ कार्यहरू गर्दछौँ, विभिन्न पूजा अर्चनाहरू गर्दछौँ, पाठ आदि पारायण गर्दछौँ, तर त्यस्ता कार्यहरू सुरुवाती गर्ने बेलामा राम्रो मुहुर्तमा नगर्दाखेरि, राम्रो मुहुर्तमा सुरुवात नगर्दाखेरि त्यस्ता शुभ कार्यहरूको शुभ फल पूर्ण रूपमा फल प्राप्त गर्न सक्दैनौँ। त्यसो हुनाले यहाँहरूले र हाम्रो ज्योतिष शास्त्रमा विश्वास गर्नुहुने दर्शक श्रोताहरूले विशेष गरी यस्ता त्यज्य समयहरूमा यस्ता शुभ कार्यहरू गर्नु भएन र शुभ मुहुर्तमा मात्र शुभ कार्यहरू गर्नुभयो भने त्यस्तो बेलामा शुभ फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। मुहुर्त मार्तण्डको विवाह प्रकरण भन्ने अध्यायको श्लोक 20 मा चाहिँ यामार्ध, कुलिक काल, कण्टक काल, काल, यमघण्ट जस्ता यस्ता अशुभ समयहरूको बारेमा व्याख्या गरिएको छ। त्यसै सन्दर्भमा म आजको एपिसोडमा यहाँहरूलाई यामार्ध भन्ने अशुभ कालको सन्दर्भमा चर्चा परिचर्चा गर्न गइरहेको छु। यामार्ध, याम भनेको प्रहर हो, अर्ध भनेको आधा, अर्ध प्रहरलाई के भनिन्छ? यामार्ध भनिन्छ। सामान्यतया हामीहरूले के गर्छौँ भन्दाखेरि चलन चल्तीको भाषामा दिनमा 4 प्रहर र रात्रिमा 4 प्रहर गरी जम्मा 8 प्रहरको गणना हुन्छ। दिनमानलाई 4ले भाग गर्दाखेरि 1 प्रहर आउँदछ भने रात्रिको मानलाई 4ले भाग गर्दाखेरि 1 प्रहर आउँछ। दिनमान भनेको सूर्य उदयदेखि सूर्य अस्तसम्मको समयलाई जति घन्टा जति मिनट हुन्छ त्यसलाई 4ले भाग गरेपछि के आउँछ त भन्दा 1 याम आउँछ। 1 याम भनेको 1 प्रहर हो र त्यो प्रहरको आधालाई के भनिन्छ भन्दाखेरि यामार्ध भनेर भनिन्छ। यसरी यस्ता यामार्धहरू जुन अशुभ कार्य हुन्छन्, अशुभ हुन्छन् अथवा यस्ता यामार्धहरू त्याज्य हुन्छन् भनेर जुन मुहुर्त मार्तण्डमा बताइएको छ र प्रत्येक बार अनुसारका यामार्धहरू अशुभ हुन्छन् भनेर बताइएको छ। अब यामार्धको गणनाको बारेमा मैले भनिसकेँ। जस्तै एक दिनमा दिनमान 10 घन्टा छ भनेदेखि सूर्य उदयदेखि सूर्य अस्तसम्मको समय 10 घन्टा छ भनेदेखि एक याम भनेको चाहिँ 4ले भाग गर्दाखेरि 2.5 घन्टा पर्न आउँदछ र एक यामार्ध भनेको 1 घन्टा 15 मिनट हुन्छ। यसै तरिकाले यहाँहरूले पनि यामार्धको गणना गर्न सक्नुहुन्छ। यामार्धको गणना आइतबारदेखि शनिबारसम्म त्यज्य अवस्था भनेर जनाइएको छ। तपाईँले बुझ्नुपर्ने के छ भन्दाखेरि आइतबारको यामार्ध भनेको चौथो यामार्ध हुन्छ है, दोस्रो घटी होइन त। आइतबारको यामार्ध भनेको दोस्रो घटीलाई बताउँदछ भनेदेखि चौथो यामार्धलाई बताउँदछ भनेदेखि सोमबारको लागि यामार्ध सातौँ यामार्ध, मङ्गलबारको लागि द्वितीय यामार्ध, बुधबारको लागि पञ्चम यामार्ध, बृहस्पतिबारको लागि अष्टम यामार्ध, शुक्रबारको लागि तृतीय यामार्ध र शनिबारको लागि छैटौँ यामार्ध भनेर बताइएको छ। र अध्ययन गर्नेदेखि परीक्षाको लागि तयारी गर्ने साथीहरूको लागि अथवा विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो सूत्र के छ भनेदेखि यामार्धको हिसाब गर्दाखेरि रविबारदेखि लिएर शनिबारसम्मको सूत्र 4 72 583 6 भनेर सम्झिनु होला है। 4 72 583 6 यामार्ध चाहिँ त्यज्य हुन्छ। यस्तो बेलामा शुभ कार्यहरू गर्नु हुँदैन भनेर हामीले मुहुर्त निकाल्नुपर्छ, मुहुर्त दिनुपर्छ, मुहुर्त विचार गर्नुपर्दछ भनेर जानकारी लिनु न अनुरोध छ। अब यो यामार्ध बाहेक कुलिक पनि छ। कुलिक भनेको अर्ध यामार्ध है, यामार्धको आधालाई कुलिक भनिन्छ भनेदेखि कुलिक यो शनि ग्रहको उपग्रह भएको छ। यो कुलिक भनेको चाहिँ भनेदेखि कुलिक, कण्टक, काल र यमघण्टको समेत यहाँ त्यज्य समय बताइएको छ। र अर्को एपिसोडमा मैले कुलिक, कण्टक, काल र यमघण्टको त्यज्य समय कुन हो, त्यज्यकाल कुन हो भनेर यहाँहरूलाई चाहिँ मैले लिएर आउनेछु। भनेदेखि यामार्धको त्यज्य समय रात्रिमा पर्दैन, दिनमा मात्रै पर्दछ। अर्को एपिसोड हेर्नुहोला र बाँकी रहेका भागहरू, बाँकी रहेका त्यज्य समयहरूको बारेमा जानकारी लिनुहोला भन्दै पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै यहाँहरूको दिन शुभ रहोस्। यहाँहरूसँग बिदा माग्न चाहन्छु। नमस्ते, शुभ दिन।